सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 कार्यान्वयनमा। योसँगै अबदेखि सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्नुपर्ने व्यवस्था। पोखरा विमानस्थल बिआरआई परियोजना अन्तर्गत नभएको एमालेका सचिव भट्टराईको दावी। सरकारले बीआरआई अन्तर्गत होइन भनिदिए भारतले उडान अनुमति दिने निजी सञ्चालकहरूको विश्वास। र जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु परेमा सांसदहरूको जोड। निर्माणाधीन जलविद्युत परियोजनाहरूमा काम गर्ने एकजना पनि नेपाली नभएको भन्दै असन्तुष्टि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्नुपर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ, जसमा सङ्घदेखि स्थानीय तहसम्मै सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्नुपर्ने व्यवस्था उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 कार्यान्वयनका विषयमा सरकारवाला निकाय र निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरी यसको कार्यान्वयन गर्ने तयारीमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारी निकायमा नेपाली सामग्रीहरू नै खरिद गर्न निर्देशन दिइसकेको उल्लेख गर्दै मन्त्रालय निर्देशिका कार्यान्वयन गर्न दत्तचित्त भएर लाग्ने स्पष्ट पार्नुभयो। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने उद्देश्यका साथ उक्त निर्देशिका जारी गरेको भन्दै नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारी, सांसदहरूले पनि नेपाली पोसाकको प्रयोग गर्ने स्पष्ट पार्नुभयो। तर पोसाक गुणस्तर र माग अनुसार प्राप्त हुने गरी उत्पादन गर्नुपर्नेमा निजी क्षेत्रको ध्यान आकर्षण गराउनुभयो।
महत्वाकांक्षी आयोजनालाई सफल बनाउने, राष्ट्रिय मोमेन्टको साथमा लाने, तल तलका निकायहरूसम्म पनि यसलाई कार्यान्वयन गर्ने कुरामा नेपाली उद्योगीहरूको, एसएमएजहरूको चाहिँ साँच्चीकै तपाईँहरूको श्रमप्रतिको एउटा सम्मान गर्ने गरी पनि जान्छौँ। मैले त्यसलाई अलि सुरुमा पनि अहिले मेरो कार्यकक्ष जानुभयो भने हामीले चाहिँ नेपाली प्रोडक्टकै प्रयोग गरेका छौँ। मैले सचिवहरूलाई निर्देश गरेको छु, अबका खरिदहरू राजपत्रमा आइसकेपछि त त्यो भएन भने बेरोज आउने कुरा त स्वाभाविक छ, तर हामी सबै नेपाली कागज प्रयोग गर्छौँ, नेपाली पेन प्रयोग गर्छौँ, नेपाली डायरी प्रयोग अहिले पनि गरिरहेछौँ, नेपाली डायरीको प्रयोग गरिरहेछौँ। अरू पनि खरिद प्रक्रियाहरू सरकारी प्रयोजनका लागि हुने यी सबै कुरामा अबका फर्निसिङको कुरा होला, फर्निचरको कुरा होला या मन्त्रालय सरकारी निकायले खरिद गर्ने कुरामा त्यसको अक्षरशः पालना गर्ने कुरामा यो मन्त्रालय लाग्छ।
अन्तर्क्रियामा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारी मात्रै नभई निजी क्षेत्रमा समेत स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्न आग्रह गरेका छन्। मन्त्रालयले हालै मात्र सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 जारी गरेको छ। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी स्वदेशी वस्तुको उत्पादन, रोजगारी सिर्जना, आयात प्रतिस्थापन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्न सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 तयार गरेको हो। औद्योगिक व्यवसाय ऐन 2076 को दफा 68 को प्रयोग गरी यो निर्देशिका तयार गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यो निर्देशिका कार्यान्वयनमा आएपछि सार्वजनिक निकायले प्रचलित कानुन बमोजिम अनुसूचीमा उल्लेखित वस्तु खरिद गर्दा उपलब्ध भएसम्म स्वदेशी नै खरिद गर्नुपर्नेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले तीनकुनेको जग्गा सरकारले जनतासँग लुटेर पनि मुआब्जा नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा कोटेश्वर महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले तीनकुनेको जग्गाको मुआब्जा वितरण आफ्नो उमेरभन्दा बढी समयसम्म पनि वितरण नगरिनु दुःखद रहेको बताउनुभयो। उहाँले अहिले दुई तिहाईको सरकार रहेको भन्दै सरकारले चाहे मुआब्जा वितरणमा कुनै समस्या नहुने भन्दै त्यसका लागि जग्गाधनीहरूले स्थानीय सरकार र सङ्घ सरकारलाई दबाब दिन सुझाव दिनुभयो। उहाँले उक्त जग्गा सरकारले लुटेर राखेको र प्रक्रिया अघि बढिरहेको भन्ने कुरा कुनै पनि नेताले भनेको खण्डमा नपत्याउन आग्रह गर्नुभयो। अहिलेको सरकारले पनि मुआब्जा नदिए कहिल्यै नदिने उहाँले दावी समेत गर्नुभयो।
स्थान यो जग्गा यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन।
कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
महानगरका प्रमुख शाहले कोटेश्वर मेलाले कोटेश्वरको स्थानीय विशेषता दिन आवश्यक रहेको पनि बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले नेपालमा उत्पादित सामग्रीलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कोटेश्वर महोत्सवको एउटै उद्देश्य यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको भन्दै नेपालमा उत्पादन भएका सामग्रीहरूलाई बजार विस्तार गर्नका लागि महोत्सव महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु।
महानगरपालिकाकी उपप्रमुख डङ्गोलले महोत्सवमा धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय बजारसम्म जोड्न पाउने विश्वास व्यक्त गर्दै नेपालमै उत्पादित सामग्रीहरू किन्न र प्रयोग गर्न आग्रह समेत गर्नुभयो। महोत्सव भोलि शनिबारसम्म चल्नेछ। मध्यपुर महोत्सव 2081 शुक्रबारबाट सुरु भएको छ। पर्यटनलाई स्थानीय विकासको साझेदार बनाउन र स्थानीय सम्पदालाई रोजगारी एवं आयसँग जोडेर अर्थतन्त्रलाई थप गतिशील र प्रगतिशील बनाउने अवधारणासहित शुक्रबारबाट मध्यपुर महोत्सव सुरु भएको हो। 3 दिनसम्म चल्ने महोत्सवको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै मन्त्री सिंहले मेला महोत्सवले स्थानीय उत्पादनको प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्र चलायमान बनाउन टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन महोत्सवले प्रत्यक्ष प्रभाव पार्ने भन्दै मेला महोत्सवहरूले स्थानीय उत्पादन स्वदेशी सामग्रीको अन्तर्राष्ट्रियकरण गर्न समेत सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले स्थानीय उत्पादनदेखि लिएर समाजमा उपलब्ध स्रोत र साधनको उपयोग गरेर देशभित्रै व्यापार व्यवसाय गर्न नयाँ पुस्तामा जागरुकता ल्याउनु परेमा समेत जोड दिनुभयो।
काम गर्ने इच्छा भयो भने चाहिँ यहाँ चाहिँ ठाउँ प्रशस्त छ भन्ने कुरालाई पनि यो महोत्सवले के देखाउँछ त भन्दाखेरि आफ्नो चाहिँ स्थानीय यो चाहिँ उत्पादन, अब यो चाहिँ सामग्रीहरूदेखि लिएर यो चाहिँ विभिन्न प्रकारका सामग्रीहरूलाई यहाँ चाहिँ उत्पादन गरेको स्थानीय बासिन्दाहरूले उत्पादन गरेकालाई यो चाहिँ प्रदर्शन गर्ने एउटा चाहिँ मौका पनि मिल्ने र नयाँ पिँढीहरूलाई पनि के हो त भन्दाखेरि काम गरेर चाहिँ खानु भनेको चाहिँ यो राम्रो कुरा हो र चाहिँ आफ्नै गाउँठाउँको यो जुन हाम्रो चाहिँ जुन अब सम्पदा छ, जुन हाम्रो चाहिँ भनौँ न यो चाहिँ सामग्री छ, जुन साधन छ, जुन स्रोत छ, त्यसैलाई चाहिँ हामीले परिचालन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा यो चाहिँ महोत्सवले चाहिँ धेरै कुरा चाहिँ सिकाउँछ भन्ने मलाई चाहिँ लागेको छ।
मेला आगामी 14 गतेसम्म चल्नेछ। महोत्सवको मूल उद्देश्य मध्यपुरलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको छ। साथै महोत्सवले नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रदर्शन गर्ने, स्थानीय मौलिक पेसा, परिकार र उत्पादनको प्रवर्धन गर्ने, मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने र समय समयमा हुने ऐतिहासिक जात्रा पर्वहरूको विषयमा जानकारी गराई सो समयमा पर्यटकको आगमन गराउने अपेक्षा गरिएको छ। महोत्सवमा बालकुमारी, चपाचो, नगदेश र बोडे हुँदै तिगनीको नीलबाराही लगायतका ऐतिहासिक बस्ती क्षेत्रमा सञ्चालन हुनेछ। महोत्सवमा नगरका विभिन्न स्थानमा करिब 400 स्टल रहनेछ भने स्थानीय मौलिक कला संस्कृतिका अन्तर्गत 25वटा विभिन्न नाचहरू प्रदर्शन हुने र सांस्कृतिक बाजागाजातर्फ 26 प्रदर्शनी हुने जनाइएको छ। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत नभएको दावी गर्नुभएको छ। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको एभिएसन मिट 2024 नागरिक उड्डयन र अर्थतन्त्रबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व मन्त्री भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको परियोजना भनेर व्याख्या गर्नु गलत भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बीआरआई परियोजना सम्बन्धी भएका 10 परियोजनाको सम्झौतामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नरहेको स्पष्ट देखिएको बताउनुभयो। उहाँले सम्झौता रेलवे, सडक, शिक्षा र ट्रान्समिसन लाइन लगायतका परियोजनाहरूमा भएको स्पष्ट पनि पार्नुभयो। उहाँले सरकारको बीआरआईका 10वटै आयोजनाहरू अनुदानमा हुनुपर्छ भन्ने नेपालको चाहना रहेको पनि बताउनुभयो। उहाँले आफूहरू एमसीसी र बीआरआईको पक्षधर भएको भन्दै एमसीसीको कुरा गर्दा चीनलाई बीचमा नेपालले नल्याउने बताउनुभयो। उहाँले बीआरआईको विषयमा कुरा गर्दा भारतसँग छलफल गर्नु नपर्ने दावी पनि गर्नुभयो।
अब यो पोखरा एयरपोर्ट चाहिँ बीआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बीआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बीआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्। यही हो बीआरआई प्रोजेक्ट हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बीआरआई हो। त्यसमा कसरी चाहिँ नि हामी सपोर्ट लिन्छौँ बीआरआईबाट, त्यो बेग्लै कुरा हो, त्यो टुङ्गिया छैन। हरेक प्रोजेक्टको अलग अलग डिलिङ गर्छौँ भनेका छौँ।
एमाले सचिव भट्टराईले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलाउनका लागि प्रोत्साहन गर्नुपर्नेमा जोड दिँदै सरकारले केही सहुलियत दिएर भए पनि दुवै विमानस्थललाई सञ्चालनमा ल्याउनुको विकल्प नभएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा बुद्ध एयरलाइन्सका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गत होइन भनिदिए भारतले उडान अनुमति दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चीनसँग सम्झौता गरेको बीआरआई परियोजना अन्तर्गतको आयोजना भएको भन्दै उडान अनुमति नदिएको उल्लेख गर्दै उक्त विमानस्थल बीआरआई परियोजना अन्तर्गत नभएको स्पष्ट बनाए उडान अनुमति दिन सक्ने अवस्था रहेको उल्लेख गर्नुभयो।
अब सबभन्दा ठुलो समस्या या सबभन्दा ठुलो इन्ट्रेस्टिङ तपाईँको पुल एन्ड पुस के हो भनेदेखि त्यो एयरपोर्टलाई बीआरआई प्रोजेक्ट भनेर त्यसलाई चाहिँ नि संज्ञा दिएको छ। अब बीआरआई हो कि होइन त्यो चाहिँ नि नेपाल सरकारले त्यसलाई व्याख्या गर्नु पर्यो। बीआरआई हो भनेदेखि त्यो बीआरआई अन्तर्गत को कसले थाहा छैन, अब कुन राष्ट्रले त्यहाँ प्रायोरिटीका साथ सञ्चालन गर्ने हो त्यो एयरपोर्टलाई। किनभने हामीले बुझेअनुसार बीआरआईको कारणले भारत सरकारले त्यहाँबाट पर्मिसन नदिएको। अब भारत इन्डियन सब कन्टिनेन्ट बाहेक त्यो एयरपोर्टबाट त्यति फिजिबल अपरेसन नहुने र बीआरआईको कारणले भारत सरकारले चाहिँ नि स्वीकृति नदिने भएपछि त्यो चाहिँ नि तपाईँको यो क्याच 22 यो चाहिँ नि पेन्डुलम जस्तो भएर हामी त्यो एयरपोर्टलाई हेरिराखेका छौँ।
उहाँले बुद्ध एयरलाइन्स पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आएसँगै सबैभन्दा पहिला अन्तर्राष्ट्रिय उडान गर्न खोजेको पनि बताउनुभयो। उहाँले पोखराबाट बनारस उडानको अनुमति नेपाल सरकारले दिए पनि भारत सरकारले अहिलेसम्म नदिएको उल्लेख गर्दै अनुमति दिए 3800 भिजिबिलिटीमा पनि उडान गर्न तयार रहेको समेत स्पष्ट पार्नुभयो। सांसदहरूले जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु पर्नेमा जोड दिएका छन्।
शुक्रबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथिको छलफलमा भाग लिँदै सांसदहरूले जलविद्युत परियोजनामा निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा नेकपा एमालेका सांसद महेश बर्तौलाले नेपालका जलविद्युत आयोजनाहरूमा कम्तीमा पनि 49% सेयर विदेश वा स्वदेशमा भएका नेपाली नागरिकको रहने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। उहाँले निजी क्षेत्रलाई जलविद्युत आयोजनाहरूमा समेट्न सकेको अवस्थामा जनताको सहज पहुँच हुने विश्वास व्यक्त गर्दै लघु तथा समुदाय स्तरमा सञ्चालित जलविद्युतहरूलाई निरुत्साहित दिशामा अगाडि बढ्न नहुने तर्क गर्नुभयो। उहाँले मुलुकको विकास र समृद्धिमा निजी क्षेत्रको सहभागितालाई अस्वीकार गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो।
खास गरी मैले यो व्यवस्था राख्नुमा चाहिँ नेपालीहरूलाई जलविद्युत आयोजनाहरूमा प्रवर्धन होस्, उनको लगानीलाई बढुवा दिनपर्छ भन्ने कोणबाट यो विषय उठाएको छु। कम्तीमा पनि जलविद्युत आयोजनाहरूमा देशमा होस् वा विदेशमा रहेका नेपालीहरूको सेयर 49% सेयर रहने गरीको प्रावधानको वातावरण गर्न सकियो भने यस्ता जलविद्युत आयोजनाहरूमा लगानी नागरिकहरूको साधारण जनताहरूको पनि पहुँच हुने हुन्छ भन्ने कोणबाट मैले विषय उठाउन खोजेको छु। मैले अहिले पनि हामीलाई थाहा छ, समुदायको तहबाट साना साना जलविद्युत खालको उत्पादनहरू भएको छ, लघु जलविद्युतहरू र समुदायको तहबाट उत्पादन भएका जलविद्युतहरूलाई आगामी दिनमा हामीले निरुत्साहित गर्न हुँदैन। त्यसलाई पनि काहीँ न काहीँ हामीले विधेयकले समेटेर ठाउँ दिनुपर्छ।
छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले नेपालले बनाउने हरेक जलविद्युत परियोजनाहरूमा नेपाली नागरिकको सहभागिता बढाउनु जरुरी रहेको उल्लेख गर्नुभयो। निर्माणाधीन जलविद्युत परियोजनाहरूमा काम गर्ने एकजना पनि नेपाली नभएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। यस्तै आगामी दिनमा पढ्दै सिक्दैको अवधारणा लागू हुने गरी नेपाली नागरिकको सहभागितालाई बढाउने गरी ऐन निर्माण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
हाम्रो हाइड्रो पनि बनाउने भन्ने रोजगार सृजना, तर नेपालीको लागि त रोजगार भएन नि त्यो। त्यसकारण यो पर्सपेक्टिभबाट चाहिँ नि हामीले एउटा एमओयु गरेका थियौँ, जसमा चाहिँ नि सिटिभिटीले त्यो प्रशिक्षकहरूलाई जोसुकैले हाइड्रो डेभलप गर्यो, हरेक परियोजनामा नेपालीहरूलाई चाहिँ नि अप्रेन्टिससिप मार्फत त्यो ह्युमन रिसोर्स पाइपलाइन बनाउने, ताकि नेपालीहरूले त्यसमा जागिर पाओस्, त्यो काम गर्ने मौका पाओस्। काम यो साँच्चै पढ्दै सिक्दैको अवधारणा चाहिँ त्यहाँ हुन्छ र नेपालकै परियोजनाहरूमा चाहिँ नि उहाँहरूलाई प्राथमिकतामा राख्नुपर्छ। यो राखेन भने हाइड्रो बनाउने मात्र भएर भएन नि, ह्युमन रिसोर्स कहाँबाट आउँछ? यतिकै त बन्दैन कागजमा लेख्दैमा। त्यसकारण यसमा एउटा होलिस्टिक अप्रोच हुनुपर्छ, यो छुटेको छ र इन ट्रु सेन्स पढ्दै कमाउँदै यसरी मात्र लागू हुन्छ भनेर मैले अनुरोध गर्न चाहेँ।
बैठकमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले भने विद्युत उत्पादनमा निजी क्षेत्रले नभई सरकारले 80% सेयर स्वामित्व लिनुपर्ने माग गर्नुभयो। निजी क्षेत्रलाई 80% सेयर स्वामित्व दिएको अवस्थामा परियोजनाहरू समाजवाद उन्मुख नहुने उहाँको तर्क छ।
निजीको विद्युत उत्पादन स्वामित्व 80% भएपछि कसरी समाजवाद उन्मुख हुन्छ? त्यसकारण सरकारको 80% स्वामित्वको उत्पादन हुनु पर्यो। यतातिर हामीले सिद्धान्त त मिलाउनु पर्ने यो विषय हो।
समितिले विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरिरहेको छ। संसदको हिउँदे अधिवेशनमा उक्त विधेयकलाई संसदमा पेश गर्ने गरी समितिले छलफल अगाडि बढाएको हो। नेपाल मेडिकल व्यवसायी सङ्घले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा देखिएको सिन्डिकेट अन्त्य गर्न माग गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी सङ्घले स्वास्थ्य परीक्षणमा देखिएको सिन्डिकेट अन्त्य गर्न सरकारसँग माग गरेको हो। सङ्घका महासचिव कृष्णप्रसाद बजगाईले मलेसियाको सिन्डिकेट अन्त्य गर्न सरकारसँग पटक पटक माग गर्दा समेत व्यवस्था गरेको आरोप लगाउँदै देशैपिच्छे स्वास्थ्य क्षेत्रमा देखिएको सिन्डिकेट अन्त्य गर्न सरकारसँग माग गर्नुभयो। उहाँले 2 अर्ब बढी लगानी रहेको, 2000 भन्दा बढी प्राविधिक कर्मचारीको संलग्नता रहेको र करिब 10,000 व्यक्तिहरू आश्रित रहेको क्षेत्र सिन्डिकेटको नाममा तहसनहस बनाउन खोजिएको आरोप लगाउँदै गुणस्तरीय सेवाको सुनिश्चितताका लागि प्रणालीमा सुधार गर्नुपर्ने माग पनि गर्नुभयो। उहाँले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण सम्बन्धी व्यवस्था वैदेशिक रोजगार ऐन 2064 समय सापेक्ष परिमार्जित गर्नुपर्ने माग पनि गर्नुभयो। यस्तै वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा एक पत्ता कायम हुने स्वास्थ्य परीक्षण प्रतिवेदन तयार गरी सबै देशको स्वास्थ्य परीक्षण सबै स्वास्थ्य संस्थाले गर्न पाउने गरी एकै किसिमको सफ्टवेयर प्रणाली अनिवार्य रूपमा स्वास्थ्य संस्थाहरूमा लागू गर्नुपर्ने माग समेत राख्नुभयो।
चाँडै नै हामीले मलेसिया लगायत अन्य देशमा भएको स्वास्थ्य प्रणालीमा भएको सिन्डिकेट अन्त्य भएको सूचना नेपाल सरकारको आधिकारिक निकायबाट प्रकाशित होस् भन्ने हाम्रो चाहना छ। मलेसिया मरिसकेको सिन्डिकेट नेपाल यो या त्यो बहानामा जन्मन नपाओस्। 2 अर्बभन्दा बढी लगानी गरेको, 2000 भन्दा बढी प्राविधिक कर्मचारी संलग्न रहेको र करिब 10,000 व्यक्तिहरू आश्रित क्षेत्र तहस नहस गर्दै सिन्डिकेट नलागोस् भन्ने हामी सबै व्यवसायीहरूको माग अथवा हाम्रो अपिल छ र सबै व्यवसायीहरू यसमा चनाखो पनि हुन जरुरी छ। अर्कोतर्फ हेर्ने हो भने राज्यले छुट्टै कानुन बनाएर, छुट्टै नीति ल्याएर र छुट्टै मापदण्ड बनाएर चाहिँ श्रम मन्त्रालय अन्तर्गत दर्ता भएका 212 वटा स्वास्थ्य संस्था छन्। तर स्वयं नेपाल सरकार आफै G2G प्रोजेक्टका मार्फत कामदार पठाउने चक्करमा आफैले बनाएको कानुनको धज्जी उडाउँदै कोरिया, इजरायल लगायतका अन्य देशहरूको स्वास्थ्य परीक्षण विभिन्न अस्पतालहरूबाट गराइरहेको कुरा यहाँहरूले पनि देखिरहनु भएको छ। यो प्रति हाम्रो घोर आपत्ति छ।
सङ्घले हाल श्रम मन्त्रालय अन्तर्गत 212वटा स्वास्थ्य संस्था दर्ता भएर स्वास्थ्य परीक्षण गराउँदै आएका मध्ये 36वटा संस्थाले मलेसियामा सिन्डिकेट लगाइरहेको आरोप पनि लगाएको छ। गृहमन्त्री रमेश लेखकले सरकारले संविधान र कानुन बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने स्पष्ट पार्नुभएको छ। शुक्रबार मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदनको गहन अध्ययन र समीक्षा हुने बताउँदै प्रतिवेदनमा औल्याएका समस्या र समाधानका उपायहरूबारे सरकारले अध्ययन गरेर काम अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री लेखकले नागरिकता निकै संवेदनशील विषय भएको उल्लेख गर्दै नागरिकताका विषयमा संवेदनशील, गम्भीर र जिम्मेवार बन्नुपर्ने उल्लेख पनि गर्नुभयो।
प्रतिवेदन प्राप्त भइसकेपछि अब यसलाई चाहिँ त हामीले गम्भीरतापूर्वक यसको अध्ययन गर्छौँ, हेर्छौँ कहाँनिर के के समस्या उहाँहरूले औल्याउनु भएको छ, समाधानका के उपायहरू देखाउनु भएको छ र यसको के निष्कर्षहरू उहाँहरूले दिनुभएको छ। यो कुरालाई हामी अध्ययन गरेर यो विषयमा थप आवश्यक गर्नुपर्ने कामहरू हामी उचित कामहरू हामी गर्छौँ। यो नागरिकता निकै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यो विषयलाई निकै संवेदनशील, गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्छ र नागरिकता प्राप्त गर्नुपर्ने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नुपर्छ। कुनै पनि नेपाली नागरिक जसले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुपर्ने हो, संविधान र कानुन बमोजिम उसले नागरिकता प्राप्त गर्नै पर्छ।
यस्तै गृहमन्त्री लेखकले नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नु नहुनेमा सरकार स्पष्ट रहेको पनि जिकिर गर्नुभएको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सम्पन्न गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले श्रीलङ्काका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सम्पन्न गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरेको हो। बैठकमा समिति सभापति ईश्वरी देवी न्यौपानेले श्रीलङ्काका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयक सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गर्न समिति समक्ष प्रस्ताव राख्नुभएको थियो। प्रस्तावलाई समितिका बहुमत सदस्यले सर्वसम्मतले पारित गरेका हुन्।
श्रीलङ्काका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। समितिको अर्को बैठक मिति 2081 पौष 14 गते दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित।
मङ्सिर 6 गते बसेको मन्त्रिपरिषद बैठकले कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 का नेपालीलाई श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिको अर्को बैठक पुस 14 गते 1 बजे बस्ने गरी बोलाइएको छ। विभिन्न 3 विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा कुलपतिका हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल, पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाले शपथ लिनुभएको हो। प्रधानमन्त्री ओलीले नवनियुक्त उपकुलपतिहरूलाई कार्यकालको सफलताको शुभकामना दिनुभयो। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका २०८१ कार्यान्वयनमा योसँगै अबदेखि सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्नुपर्ने व्यवस्था। पोखरा विमानस्थल बिआरआई परियोजना अन्तर्गत नभएको एमालेका सचिव भट्टराईको दावी, सरकारले बीआरआई अन्तर्गत होइन भनिदिए भारतले उडान अनुमति दिने निजी सञ्चालकहरूको विश्वास। र जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु परेमा सांसदहरूको जोड, निर्माणाधीन जलविद्युत परियोजनाहरूमा काम गर्ने एकजना पनि नेपाली नभएको भन्दै असन्तुष्टि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।